जस्तो हामी चाहिँ ब्याक अफ इन्डियालाई चाहिँ हामी कस्तो लिन्छौँ भन्दाखेरि यहाँ पानीपुरी बेच्ने दाईहरू, अनि अब जस्तो हामीलाई पान दिने दाईहरू, अनि त्यसपछि हाम्रो खाली सिसी बोतलको दाईहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब इन्डियाको रिस होइन, ब्याक अफ इन्डिया भन्दै हामी उहाँहरूलाई चाहिँ झन् लसमा गरिदिइरहेको छौँ कि which is very bad.
सबैजनाले हाम्रो ल्यान्डलक कन्ट्री भएर, सबैले एकदम डेभलपिङ कन्ट्री भएर पनि सबैले हेपिरहेको छ।
तपाईँले जुन भन्नुभयो नि महाकाली रिभरको उताको साइड उनीहरूको अनि त्यसपछि यताको साइड, एउटा कुरा के बुझ्नुपर्छ भनेको रिभरको कोर्स भनेको चेन्ज हुन्छ।
अरूलाई चाहिँ दोष दिन चाहन्न म, इन्डिया अथवा अरूहरूले दोष दिन्छ बट ब्याक अफ इन्डिया भन्छ, तर मलाई चाहिँ हाम्रै दोष जस्तो लाग्छ। अरूलाई दोष दिनु भन्दाखेरि आफूलाई हेर्नुपर्छ जस्तो लाग्छ। सो
हेलो एन्ड नमस्ते सबैजनालाई। अहिले नेपालमा के चलिरहेको छ? फेसबुक, इन्स्टाग्राम, ट्विटर जताततै हामी एउटा कुरा मात्र देखिरहेका छौँ र त्यो हो ब्याक अफ इन्डिया। किन यस्तो भयो त? किन भन्दाखेरि अहिले हाम्रो जताततै छाइरहेको छ कालो पानी डिस्प्युट। कालो पानी डिस्प्युटको बारेमा पब्लिक ओपिनियन लिनको लागि हिजो हामी बसन्तपुर गएका थियौँ। त्यहाँ हामीले विभिन्न ओपिनियनहरू पनि ग्यादर गरेका थियौँ र त्यसै गरी आज हामी सुपर टिभी टिमको सबैजना स्टाफहरू मिलेर यही कुरामा डिस्कसन गर्दैछौँ। आखिर कालो पानी डिस्प्युट के हो, कसरी सिर्जना भयो, यसको सल्युसन के के होला, कसलाई दोष लगाउने, कसलाई दोष नलगाउने, यसको बारेमा हामी विभिन्न छलफल गरिरहेका छौँ। कृपया हामीलाई हेर्नुहोला, कृपया हाम्रो छलफलमा साथ दिनुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद।
हेलो, मेरो नाम दिव्य अनि हिजो हामी सुपर टिभीबाट सर्वे गरेको थियौँ र हिजोको होस्ट पनि मै थियौँ। सो मेरो पर्सनल ओपिनियन सेयर गर्दा इन्डियाले यो जे पनि गरेछ it's bullying. यो त एउटा बुली नै हो क्या। जसरी ठुलो कन्ट्रीले एउटा सानो कन्ट्रीलाई यस्तो गर्नु भनेको एउटा हामी यस्तै 9-10 क्लास हुँदा, 9 क्लास हुँदाखेरि भनौँ, 8-9 क्लास हुँदाखेरि 10 क्लासले हामीलाई जसरी एउटा कमान्ड गर्थ्यो नि, हामीहरू ठुलो हो तिमीहरू सानो हो भने, त्यस्तै देखिरहेको छ मेरो विचारमा। यो के भन्छ, मोदी पनि is similar to Hitler क्या। Is not exactly same like Hitler होइन, बट हिज सिमिलर के। उसको त्यस्तै पहिला हिटलरले पनि सानो कन्ट्रीहरूलाई डोमिनेट गर्दै गर्दै यस्तो एउटा इम्पायर उसको स्ट्यान्ड गरेको थियो नि, मोदी पनि त्यस्तै भइरहेको छ। सो भेरी डिसपोइन्टेड है यो कुरामा, एकदम नराम्रो लागिरहेको छ। I think हामीले केही गर्नुपर्ने छ। गभर्मेन्ट पनि एकदम चुपचाप छ, किन हो I don't know. भित्रभित्र पोलिटिक्स छ अभियसली, यो कुरा गभर्मेन्टलाई पनि थाहा भएकै कुरा हो। लाइक अब कसले कसले रुल गरिरहेको छ यो कन्ट्री थाहा भएको कुरा हो। भित्र सबजना मिलिरहेको छ इन my opinion. सबैजना एकदम तलदेखि माथिसम्म सब करप्टेड छ क्या। एकदमै रिस उठिरहेको छ यो कुरामा मलाई। I'm so frustrated क्या हाम्रो कन्ट्रीको कन्डिसन देखेर। केही कुरा ठिक छैन यस्तो। जुन हाम्रो एउटा ल्यान्ड छ त्यो पनि अब लिँदैछ बिस्तारै। यो अहिलेको कुरा होइन, धेरै अगाडिदेखि नै हाम्रो जग्गाहरू मिचिराखेको छ भने चाहिँ not only India, चाइनाले पनि कति गरिरहेको छ। सबैजनाले हाम्रो ल्यान्डलक कन्ट्री भएर, सबैले एकदम डेभलपिङ कन्ट्री भएर पनि सबैले हेपिरहेको छ। सो अहिलेको लागि चाहिँ त्यति नै भनौँ, पछि अब कुराहरू आउँदै गइन्छ। अब बेसिकली यो सुगौली सन्धि चाहिँ कस्तो भएको थियो भन्दा पहिला ब्रिटिस भर्सेस नेपाल वार परेको थियो नि। सो यो वार पर्दाखेरि चाहिँ ब्रिटिसले नेपाललाई जित्न सकेको थिएन। कालापानी भन्ने प्लेसमा थियो होइन, वार भएको थियो, लाइक रिभर अक्रस जित्न सकेको थिएन। सो ब्रिटिसले एउटा स्ट्राटेजी चाहिँ के गरेको थियो भन्दाखेरि अब बलले जित्न नसके दिमागले जित्न सकोस् भनेर फुड सप्लाइजहरू काटिदिएको थियो। अनि नेपाललाई फोर्स गरेको थियो कि एउटा ट्रिटीमा आओस् भनेर होइन। अनि त्यो ट्रिटीमा के भनेको थियो भन्दाखेरि काली रिभरभन्दा यताको ल्यान्ड काली यो चाहिँ हाम्रो, उताको चाहिँ इन्डियाको हो, लाइक इन्डियाको या अरू ब्रिटिसको होइन। अनि त्यसपछि चाहिँ यो चाहिँ लिनै नपाउने कुनै हालतमा भनेर त्यो ट्रिटीमा चाहिँ साइन थियो। बट खोइ अहिले के भएको यो म बुझ्नै सकिरहेको छैन कि कसरी पोसिबल छ नै यो कुरा त। मेरो हुन्छ नि लाइक दिमागले पनि एक्सेप्ट नै गर्न मानेको छैन क्या, यो इम्पोसिबल नै कुरा हो कि यस्तो कुरा भनेको त हुनै नसक्ने कुरा। खोइ नेपाललाई किन यस्तो डोमिनेट गरिरहेको छ, I don't know. अब सुनौँ हजुरको पनि ओपिनियन है।
Thank you दिव्यजी तपाईँको ओपिनियनको लागि। जस्तो यो चाहिँ हिस्ट्री is repeating कि अब जस्तो पहिला जस्तो हुँदै गइरहेको थियो, पहिला हामी सानो थियौँ त्यति बेला हामी बोल्न सकेनौँ होला होइन, तर पहिला जस्तो हुँदै आइरहेको छ अहिले पनि त्यही चलिरहेको छ कि पहिला जस्तो इन्डियाले जे गर्थ्यो अहिले पनि त्यही गर्यो। किन फेरि उनीहरूलाई गर्ने कि आँट किन आयो त? किन भन्दाखेरि हामी पहिला पनि चुप थियौँ, अहिले पनि चुप छौँ। अझ स्पेसली हामी भन्दा पनि हाम्रो गभर्मेन्टहरूलाई भन्नुपर्दा चाहिँ it's not we के, it's not me versus you, it's we against the problem. किनभने हाम्रो प्रब्लम त अहिले इन्डिया हो नि त। हामी चाहिँ एकअर्कामा चुनावमा यसले जित्ने उसले जित्ने भनेर हामी मी भर्सेस you भइरहेको छ कि बरु we against the problem गऱ्यो भने चाहिँ के थाहा हामीलाई केही सल्युसन निस्किन्छ कि।
अनि त्यस्तै गर्दै अब पहिल्यैदेखि चलिआएको हो, मुखमा राम राम बगलीमा छुरा जस्तै अगाडि मित्रो मित्रो भन्दै पछाडि ब्याकफायर गर्न त्यस्तो पनि हुँदैन होला। र हाम्रो गभर्मेन्टलाई भन्नुपर्दा पनि अब हामीले यो प्रेस विज्ञप्ति हामी कतिजनाले हेरेको छौँ, हेरेको छैनौँ भने एकचोटि गएर हेर्न मिल्छ होइन। त्यहाँ पनि त्यो जस्तो हुन्छ नि, आफ्नो प्रपर्टी लिएकोसँग आफ्नो प्रपर्टी लिएकोलाई त अलि एउटा प्रेस विज्ञप्तिमा पनि अलिक खतरा गरी भनिन्छ नि त, तर त्यस्तो चाहिँ देखिएन। गभर्मेन्टहरू चाहिँ अझै पनि डराइरहनु भएको छ। मलाई चाहिँ एउटा कुरा याद आयो कि हामी पहिला सानोमा चाहिँ त्यो स्कुलको टिचरलाई चाहिँ, प्रिन्सिपललाई चाहिँ हामीले केही कम्प्लेन गर्नु पऱ्यो भने चाहिँ हामी कम्प्लेन लेख्ने अनि तँ नाम लेख, तँ नाम लेख गरेर तछाड मछाड हुने, तर तल हामी कसैको पनि नाम नलेख्ने कि, किन भन्दाखेरि हामीलाई डर लाग्छ हेड टिचरले पछि हामीलाई आएर फेरि गाली गर्नु होला, को रहेछ भनेर फेरि हामीलाई पनिस गर्नु होला भनेर। यो प्रेस विज्ञप्तिमा नि कस्तो छ भन्दाखेरि नाम छैन, जस्ट साइन छ, त्यो पनि आधी मात्र सिग्नेचर छ। यसरी त कसरी चल्छ?
हामी हाम्रो बोर्डर, हामी अब ल्यान्डलक कन्ट्री हो होइन, ल्यान्डलक कन्ट्री हो। त्यसमा चाहिँ हामी इन्डियामा डिपेन्ड छौँ होइन। इन्डियामा सबै कुरा डिपेन्ड छ नि, हामी पहिलादेखिको हो होइन। हामीले चाहिँ अब कस्तो भयो भने इन्डियामा डिपेन्डेन्ट हुन्छ होइन। अनि त्यसपछि अब एकचोटि पनि थाहै छ तपाईँहरूलाई, ब्लकेड भएको थियो होइन नेपालमा। त्यतिले गर्दा नेपालमा कति प्रब्लम भएको थियो, किनभने एउटा सानो प्रब्लम त्यसमा चाहिँ अब इन्डियाले त्यतिखेर जुन त्यो गरे नि, उनीहरूले आफ्नो पावर देखाउनु खोजेको हो क्या। त्यसले गर्दा गभर्मेन्ट किन डराउँछ भन्दाखेरि फेरि त्यस्तै घटना नहोस् भनेर हो। त्यो चाहिँ छ गभर्मेन्ट। अब गभर्मेन्टले भन्दैमा हामीले सबै गभर्मेन्टलाई दोष दिनुपर्छ? गभर्मेन्टले आफ्नै हिसाबले उनीहरूले आफ्नो त गर्छ नि। अब यत्रो इस्यु बनेको छ होइन, त्यसमा सबैले गर्छ त। हामीले चाहिँ गभर्मेन्टलाई धेरै गभर्मेन्टलाई सपोर्ट गरेर we have to work as a team क्या। हाम्रो देशभित्र नै हामीले उहाँलाई त्यहाँलाई भनेर होइन कि भने नि, अब जस्तो गभर्मेन्टलाई हामीले सपोर्ट गर्नुपर्छ क्या। They might be working internally होइन, उनीहरू अब के के गरेर हुन्छ नि। अब जस्तो तपाईँको यो परराष्ट्र मन्त्रालय छ नि, उसले गर्छ नि त। त्यस्तो कुराहरूमा चाहिँ हामीले अग्रेसिभ भएर गर्ने कुरा होइन क्या। यो भनेको we have to think a lot क्या, किनभने हाम्रो सानो मिस्टेकले होइन 2015, 2015-16को ब्लकेड नि फेरि हुनसक्छ क्या। Those are the things क्या we have to always होइन।
सो मेरो that's the point क्या, हामीहरू डिपेन्डेन्ट अलिक कम हुनु पऱ्यो क्या, अलिकति कम कम हुनु पऱ्यो। पहिला हाम्रो त्यति धेरै इन्डस्ट्रिजहरू थियो, त्यति धेरै त सब सकिसक्यो, हाम्रो केही नेपाली प्रडक्टहरू छैन होइन।
तपाईँ हेर्नु, अब दसैँ तिहारमा होइन, अब पहिला भनौँ न फुलहरू सबै कुरा हामी आफै आत्मनिर्भर थियो क्या। त्यतिखेर कहीँबाट मगाउनु, अहिले अब न्युजमा आइरहेको हुन्छ कि फुलहरू जस्तो सानो कुरा पनि इन्डियाबाट मगाउने भइसक्यो क्या। हामी नेपालीहरू आफ्नै गर्नुभन्दा पनि अरूमा डिपेन्ड गर्ने भइसक्यो क्या। अब जस्तो बत्तीहरू कुरा गर्नु होइन, पहिला दियो बाल्थ्यो, त्यो बाल्थ्यो, आजकल अब इलेक्ट्रिकल बत्तीहरू बाल्नु खोजेको छ। किन भन्दा चाहिँ मान्छेलाई अब भनौँ न सबै कुरा महँगो छ होइन, बाहिरबाट सामान मगाउनुपर्छ, त्यसले गर्दाखेरि एभ्रिथिङ is getting expensive होइन, त्यसले गर्दा पनि हो। तर अब इन्डियाको चाहिँ कस्तो छ भने इन्डियाले चाहिँ अब तपाईँले जुन भन्नुभयो नि महाकाली रिभरको उताको साइड उनीहरूको अनि त्यसपछि यताको साइड, एउटा कुरा के बुझ्नुपर्छ भनेको रिभरको कोर्स भनेको चेन्ज हुन्छ होइन। रिभर भनेको एकै ठाउँ कहिले बग्दैन क्या, किनभने कहिले यता हुन्छ कहिले उता हुन्छ। रिभरको कोर्स भनेको चेन्ज हुने भएको हिसाबले हामीले त्यतिखेर अलिकति दिमाग लगाएर के गर्नु पर्थ्यो, रिभर बनाएपछि रिभरको जुन एरिया छ त्यो एरिया चाहिँ म्याप गरेर म्यापिङ बनाउनु पर्थ्यो क्या, रिभरलाई नहेरेर। किनभने नि रिभर त यताउति हुनसक्छ नि। त्यो कुराहरू हामीले पहिलादेखि हाम्रो पुर्खाहरूले गर्नुपर्ने कुरा हो क्या होइन। त्यतिखेरै अब जब त्यो ट्रिटी साइन गर्दाखेरि हाम्रो नेपालको म्याप अनुसार उनीहरूले त्यही गरे भए हुन्थ्यो, तर त्यो ट्रिटीमा के लेखेको छ त्यो मिस्टेक भयो। उनीहरूले अलिकति दिमाग लगाएर त्यति गरेर भए, तपाईँलाई थाहै छ ब्रिटिसले कतिवटा देशहरूमा राज्य गरेको थियो। Why? Because they had such a good brain क्या। उनीहरूले यति धेरै मेन्टल पावर युज गरेर they treated everyone the same. अहिले हङकङमा हेर्नु, हङकङमा पनि सेम सिचुएसन भएछ। किन? When British left Hong Kong to China, तिनीहरूले त्यतिखेर राम्रो टर्म्स एन्ड कन्डिसन राखेन, त्यसले गर्दा अहिले हङकङमा पनि same which started from British. अहिले हाम्रो यो जुन इस्यु भइरहेको छ त्यो पनि ब्रिटिसहरूकै पालाबाट आएको इस्यु हो। त त्यही भन्न चाहन्छु म होइन। अब अरू कुराहरू निस्किँदै गर्छ।
मेरो विचारमा सेक्युरिटी पनि टाइट हुनुपर्ने थियो होइन। सेक्युरिटी कति माइलसम्म पनि सेक्युरिटी नै छैन भन्ने सुनेको छ। इन्डियाको चाहिँ बोर्डरमै सेक्युरिटी यति धेरै, नेपालको छैन। त्यो कुरामा नि एकदम फोकस गर्नुपर्ने हुन्छ। हामी सबै इन्डियालाई पनि ब्लेम गरेर पनि हुँदैन होइन। कतिवटा फल्ट त हाम्रो पनि छ क्या, हामी पनि कतिवटा नेग्लिजेन्स भएको छौँ। एज अ नेपाली हामीलाई पनि कतिवटा कुरामा हुन्छ नि, हामीले पनि मतलब दिइरहेको छौँ छैनौँ, जति हाइप दिनुपर्ने त्यति हाइप छैन है।
अब जस्तै बोर्डर सेक्युरिटी भन्यो नि तिमीले, अब हामी यहाँबाट नेपालीहरू इन्डिया जानु पऱ्यो भने बोर्डरमा कति धेरै चेक हुन्छ, तर इन्डियनहरू नेपालीमा खुलेआम आउनु पाउँछ। त्यो भनेको हाम्रो गभर्मेन्टको पनि कमजोरी हो बोर्डर सेक्युरिटीमा। अब होइन छ सेक्युरिटी छ, तर कस्तो भने सेक्युरिटी पनि टाइट हुनुपर्छ। अब जस्तो इन्डियाको भनौँ न जस्तो मान्छेहरू पनि नराम्रो काम गर्नेहरूमा चाहिँ खुल्ली फ्रिली नेपालमा आएर जे पनि गर्नु सक्छ, विच नेपालीहरूलाई त्यहाँ इन्डियामा गएर त्यस्तो गर्नलाई एकदम गाह्रो हुन्छ, किनभने they have tight security, उनीहरूको सबै चेक गर्छ। हाम्रो बोर्डरमा त्यही हो, सेक्युरिटी चाहिँ अलिक टाइट गर्नुपर्छ। ओपन बोर्डर हो, थाहा छ, everything goes in and out, तर त्यति गर्दा पनि चेकहरू चाहिँ रेगुलरली गर्नुपर्छ होइन।
म्याम के भन्नु
र अहिले चाहिँ अब हाम्रो पढाइन्छ क्लासहरूमा, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ, किनभने अहिले पहिलाको पुर्खाहरूको बारेमा चाहिँ अहिले जुन हामीलाई पढाइन्छ 7 8sहरूमा, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ, किनभने उनीहरूलाई पनि थाहा हुनुपर्छ होइन, उनीहरूलाई थाहा हुँदैन, हामीलाई त कतिपय थाहा हुँदैन कुराहरू। र म चाहिँ यसमा चाहिँ कसैलाई पनि दोष दिन चाहन्न, किनभने अब एक त हाम्रो पनि फल्ट हो, हामीले अरूलाई ब्रिटिसहरूलाई फल्ट गर्न सक्दैन, किनभने हाम्रो पनि हो, हामीले पनि उनीहरूको पनि फल्ट हो, बट हामीले हेरेर गर्नु पर्थ्यो। सो त्यही अनुसार कुनै पनि बुदाहरू गर्दाखेरि हेरेर गर्नु पर्थ्यो। सो त्यो अनुसार हाम्रो पनि फल्ट हो र कति कुरा
हाम्रो सोझोपनको फाइदा उठाएको हो।
अलिअलि कुनै हामीले पनि हेर्नु पर्थ्यो जस्तो लाग्छ मलाई, किन अरूलाई दोष दिनुभन्दा अगाडि हामीले पनि आफूले हेर्नुपर्छ। सो अरूलाई चाहिँ दोष दिन चाहन्न म, इन्डिया अथवा अरूहरूले दोष दिन्छ बट ब्याक अफ इन्डिया भन्छ, तर मलाई चाहिँ हाम्रै दोष जस्तो लाग्छ, अरूलाई दोष दिनुभन्दा अगाडि आफूलाई हेर्नुपर्छ जस्तो लाग्छ। सो
त्यो हो, बट नेपाल जस्तो एउटा सानो होइन डेभलपिङ कन्ट्रीमा एउटा बुली गर्नु भनेको त त्यो भनेको त एकदम नराम्रो मान्छेले मात्र गर्छ होइन। त्यो नराम्रो मान्छे त अभियसली एभ्री वान नोज को हो भनेर कसले गरिरहेको छ। यो एकदमै रङ गरेको हो क्या उसले जे गरे नि एउटा सानो कन्ट्रीमा उसको मेन्टालिटी नै एकदम हुन्छ नि सानोलाई दबाउने अनि त्यसपछि आफू पावरमा आउने, त्यो मेन्टालिटी चाहिँ मैले बुझिरहेको छु। त्यो सँगै हाम्रो गभर्मेन्ट पनि त्यही मिल्न जान्छ। I don't, म बुझ्दै बुझ्दैन क्या यो कुरा किन यस्तो भइरहेको छ, लाइक हुन्छ नि किन मिल्न गइरहेको छ। अलरेडी हामी यस्तो गरिरहेको छ, हामीलाई यति हेपिरहेको छौँ होइन, किन मिल्न गइरहेको क्या। अलिकति हाम्रो एउटा कमान्ड हुनु पऱ्यो क्या। ल ठिक छ, we are friends, एउटा फ्रेन्डली नेसन हो मान्छु होइन, तर लाइक यस्तो गर्न पाउँदैन। यो त हाम्रो अधिकारले पाउने चिज हो, यो त नपाउने कुरा।
आफ्नो देशको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। जस्तो अब एउटा कुरा भनौँ होइन, जब चाइनाको प्रेसिडेन्ट यहाँ आए नि त्यतिखेर पनि हामीले त्यति धेरै गर्नु पर्दैन थियो क्या। जस्तो हाम्रै देशको प्रेसिडेन्टहरू कतै जाँदाखेरि नि नेभर ह्यापन्स क्या त्यसरी, जसरी हाम्रो चाइनाको आउँदाखेरि त्यति खर्च गरे नि हामीले कन्डिसन अनुसार गर्नै पर्दैन थियो क्या।
नेपालको कन्डिसनै राम्रो छैन त सो के गरोस्।
अब जस्तो भनौँ न, अब हरेक ठाउँमा त्यो फोटो लगाएर होइन, नचाहिने नचाहिने त्यो फुलहरू वेस्ट गरेर त्यो आखिरमा त्यो गएपछि उनीहरूले सबै निकालेर गरे नि, कि त त्यही कुरालाई मेन्टेन गर्नु पऱ्यो होइन, आउँदाखेरि मात्रै गर्ने। अब जस्तो भनौँ न, हाम्रो नेपालको प्रेसिडेन्ट होइन प्राइम मिनिस्टरहरू बाहिर जाँदाखेरि नि एयरपोर्टमा कहिले पनि हेड अफ the state आएर पिकअप गर्दैन क्या, they always send foreign minister or the home minister. तर हाम्रो चाहिँ प्रेसिडेन्टै गएर लिन जानु पऱ्यो। किन? किन भन्दाखेरि अलिकति चाप्लुसी गर्नु पऱ्यो, ठुलो देश हो, भर पर्नुपर्छ, लोन लिनुपर्छ, त्यो कुराहरूले अलिकति चाप्लुसी गर्नु पऱ्यो नि त, नभए त त्यो पैसा आउँदैन, स्टप हुन्छ होइन, त्यो कुरा हो
नेपालसँग त्यो एटिट्युड छैन क्या, जस्तो जतिको एटिट्युड हुनुपर्ने छ नि एउटा लिडरसँग, देश चलाउने मान्छेसँग त्यो एटिट्युड नै छैन क्या। जहिले पनि झुकेर, जहिले पनि हामीलाई डोनेसन चाहिन्छ, हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ, That's not right के।
भनेर जिउ जिउ गर्नुपर्ने क्या।
एउटा चाहिन्छ, एउटा एटिट्युड चाहिन्छ, एउटा ए ल हामी पनि नेपाली हो भनेर एउटा चाहिन्छ क्या। अब के भन्नु, अब केही भन्दिनँ।
I think अब त्यस्तो हामी उनीहरूसँग सपोर्ट नलिकन हाम्रो सायद योभन्दा नि वर्स हुन्छ जस्तो लाग्छ है मलाई, किनभने सपोर्ट चाहिन्छ, त्यही भएर तिनीहरूले सपोर्ट लिइरहेको हुन्छ।
सपोर्ट चाहिन्छ बट
किनभने अहिले हामीले इन्डियासँग चाइनाहरूसँग त्यति रिलेसन नबनाएको भए सायद आज योभन्दा नि वर्स हुन्थ्यो होला होइन। उनीहरूलाई अब त्यस्तो ब्लेम पनि गर्न अब भित्र के हो I don't know होइन, तर अब जति इन्डियाले अहिले सपोर्ट गरिरहेछ चाइना हो मान्छु, किनभने इन्डियाबाट हाम्रो धेरै कुरा सबैतिर इन्डियामा डिपेन्ड हुन्छ, हाम्रो इलेक्सनदेखि लिएर सबैदेखि लिएर इन्डियामा डिपेन्ड हुन्छ। बट किनभने उनीहरूसँग डिपेन्ड नभइकन हाम्रो केही, किनभने यसको लागि त नेपालको फल्ट हो नि त त्यो, किनभने हामीले आफ्नै एग्रिकल्चर राम्रो गरेको भए, अब अरूसँग डिपेन्ड नगरेको भए, हाम्रो आफ्नो इस्टाब्लिस राम्रो भएको भए उनीहरूसँग हात फैलाउनु पर्दैन थियो। सो त्यही भएर उनीहरूसँग नफैलाइ नि हाम्रो केही हुने छैन केही, त्यही भएर।
सो तपाईँको पोइन्ट चाहिँ बुझेँ मैले होइन, बट मैले भन्नु खोजेको के भन्दाखेरि what is our that is ours क्या। त्यो चाहिँ किन हो क्या, यो एउटा हुनुपर्छ कि यो चाहिँ हाम्रो हो है, प्लिज यसमा चाहिँ हाम्रो इन्टरफेयर नगरिदिनु होला, हाम्रो इन्टरनल कुराहरूमा इन्टरफेयर नगरिदिनु होला होइन। हाम्रो यति धेरै छ भने एउटा अलि एटिट्युड चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को चाहिँ एउटा एकदम विनम्र अनुरोध हो यो चाहिँ होइन। अब जस्तो हामी चाहिँ ब्याक अफ इन्डियालाई चाहिँ हामी कस्तो लिन्छौँ भन्दाखेरि यहाँ पानीपुरी बेच्ने दाईहरू, अनि अब जस्तो हामीलाई पान दिने दाईहरू, अनि त्यसपछि हाम्रो खाली सिसी बोतलको दाईहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब इन्डियाको रिस होइन, ब्याक अफ इन्डिया भन्दै हामी उहाँहरूलाई चाहिँ झन् लसमा गरिदिइरहेको छौँ कि which is very bad. र हामीले त्यस्तो गरेर हाम्रो कालापानी डिस्प्युट सल्युसनमा आउँदैन भनेर म विनम्र अनुरोध गर्दछु। कृपया उहाँहरूलाई चाहिँ केही नगरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू पनि it's not about race.
Not about race religion होइन, यो political कुरा हो, यो चाहिँ होइन पोलिटिकल कुरा हो। यसमा रेस हुन्छ, कलर होइन, रिलिजन, नेसनालिटी त्यस्तोको कुरा छैन क्या। हामीले यो पोलिटिकल कुरा हो यो। जस्तो उनीहरूले त्यो जुन म्याप बनाएको छ, उनीहरूले त्यो माथि लेखेको छ the political map of India भनेर भनेको छ क्या। It's a political thing, it's a politics होइन। पोलिटिक्समा हामीले यो रेस, यो रिलिजन यस्तो कुराहरू चाहिँ ल्याउनु हुँदैन होइन। यहाँ भएको जति इन्डियनहरूलाई हामीले अग्रेसन देखाएर केही हुनेवाला छैन। It's not in their hands होइन। हामीले गर्ने भनेकै we have to so कि we have unity होइन। त्यो चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ। We have to be one in this होइन। त्यो भएपछि बल्ल देश अगाडि बढ्छ होइन। त्यो भयो, त्यति हो। अब
Yeah, that's the point होइन। उनीहरूले हामीलाई बुली गरेको छ, बट हामी पनि बुली हुनु भएन। हामी पनि आफ्नो अब काम गर्न आइरहेको, आफ्नो हुन्छ नि, पानीपुरी बेच्न आइरहेको दाईहरूलाई गएर यस्तो भनेर भन्नु, नराम्रो गर्नु, that's wrong thing. अहिलेको लागि चाहिँ त्यही भन्छु, अहिले फेरि कुरा निस्किँदै गर्छ। सो त्यही भन्छु, अब यो पोलिटिकल टिमहरूले पनि केही स्टेप लिनु पऱ्यो होइन। जहिले पनि म यो पार्टी, हामी यो पार्टी गरेर जहिले पनि म एउटा के देख्छु भन्दाखेरि केही काम गर्न अगाडि पनि होइन यो पार्टीले गर्छ, यो पार्टीले गर्छ, एज अ नेपाली गर्नु पऱ्यो क्या हामी सबै जे काम पनि।
यो अब नेपालको डिफ्रेन्ट पार्टीहरूको कुरा नभएर पुरै नेपालीको कुरा छ क्या। यसमा यो पार्टी ऊ पार्टी भन्ने हुँदैन होइन।
त्यही हो, एज अ नेपाली हामी सब नेपालीहरू अगाडि बढ्नु पऱ्यो कि म कङ्ग्रेस हो, मेरो कङ्ग्रेसको हाम्रो सत्तै छैन, हामी किन गर्ने होइन, यो त एमाले गर्नुपर्ने कुरा हो, यो त यसले गर्नुपर्ने कुरा हो, द्याट्स रङ के। हामी एज अ नेपाली हामी के गर्न सक्छौँ भनेर अगाडि बढ्नु पऱ्यो क्या। अनि हामी पनि एज अ युथ होइन, अब इन्टरनेटहरूको जमाना छ, सेयर गर्नुपर्ने हुन्छ। मान्छेले भन्छ कि it's useless, Facebook is useless, Twitter is useless, तर त्यो होइन। आजकलको अब ओपिनियनहरू सेयर गर्ने ठाउँ नै फेसबुक, युट्युब, इन्स्टाग्राम एक्सेट्रा हो। गर्नुपर्छ, आफ्नो ओपिनियनहरू सेयर गर्नु परिरहेको हुन्छ होइन, आफ्नो भोइसहरू उठाउनु परिरहेको हुन्छ। युथ पनि अलिकति जोसिनु पर्ने हुन्छ र प्रेसर पनि अलिक दिनुपर्ने हुन्छ गभर्मेन्टलाई। अब हामी कहीँ गएर केही प्रोग्राम कन्डक्ट गर्नुपर्ने भने हामी जहिले रेडी नै छौँ।
प्रेसर दिने त्यो प्रेसर दिँदै भन्दैमा नि पब्लिक प्रपर्टीहरू डिस्ट्रोय गर्छ नि जस्तो, त्यो that's really रङ क्या।
त्यही हो।
हामीले गर्ने भने साइलेन्ट प्रोटेस्ट गर्ने हो होइन। त्यो गएर पब्लिक प्रपर्टीमा गएर हुन्छ नि यताउति गरेर त्यो खर्च हुने कसको? देशको खर्च हुने होइन र हाम्रै खर्च, हामीले तिर्ने ट्याक्सहरू त्योबाट खर्च हुने, त्यो कुराहरू हामी डिस्ट्रोय गरेर हामीले के पाउँछौँ क्या? हाम्रो अब भिजिट 2020 आउँदैछ होइन। अब हाम्रो त्यतिमा कति टुरिस्टहरू ल्याउँछ भन्छ होइन। त्यसको कुरामा पनि के अब त्यो कति धेरै कुराहरूमा पनि हामीले त्यो डिपेन्ड भएर चाहिँ भएन, इन्डिया चाइना भनेर डिपेन्ड भएर होइन। फ्रेङ्कली भन्ने हो भने we are not ready. तिमीलाई थाहै छ होइन। अब हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ कि मास्क लाएर हिँड्नु पर्दैन भनेर होइन। अब उहाँलाई एकचोटि होइन गाडी छोडेर उसको आफ्नो घरबाट नि, आफ्नो क्वार्टरबाट नि सिंहदरबारसम्म नि एउटा गाडी छोडेर हिँडेर या साइकल या बाइकमा गएर हेर्नुहोस् होइन। उहाँको अब स्वास्थ्य त्यतिकै खराब छ है, बेला बेलामा बाहिर जाँदै गर्नुहुन्छ है, त्यो पनि म किन बुझ्दिनँ है। हामीले त अब उहाँ त एक्जाम्पल हो नि होइन। केपी शर्मा ओली भनेको त हाम्रो प्राइम मिनिस्टर हो, उहाँ एक्जाम्पल हुनुपर्छ नि। उहाँले त हाम्रो नेपालकै हस्पिटलमा गएर हाम्रो नेपालको हस्पिटलहरू पनि राम्रो छ भनेर देखाएर उहाँले यहीँ जचाउनु गर्नु एउटा एक्जाम्पल बन्नुपर्छ नि। तर उहाँ बेला बेलामा सिङ्गापुर जानुहुन्छ, कहिले थाइल्यान्ड जानुहुन्छ। हाम्रो के हाम्रो यो पढाइ सिस्टम नराम्रो हो त उहाँले त्यहाँ गएर जचाउनु पर्ने? हाम्रो के हामीले चाहिँ जचाउनु नसक्ने हो र त्यस्तो? हाम्रोमा त्यस्तो डक्टरहरू छैन।
एन्ड त्यो उहाँहरू जाँदाखेरि जुन बाटोमा जाम हुन्छ 1-2 hours, that I really hate के the most एकदमै। उनीहरूले गर्दा हामी सफर हुन्छ कि। त्यही भएर उनीहरू त आफ्नो जान्छ। र मैले एउटा युट्युबमा भिडियो देखेको थिएँ, इङ्ल्यान्डको प्रिन्स साइकलमा गइरहनु भएको थियो कि। सो यहाँ चाहिँ अब उनीहरूलाई एउटा गाडीमा उनीहरूलाई कति गाडी हुन्छ, सो त्यो अनुसार चाहिँ हाम्रो अब कुनै कुनैको अफिस हुन्छ, कोही कोहीको मेडिकल हुन्छ होइन, अब एम्बुलेन्सहरूमा।
सो मेनी एक्जाम्पल्स त्यस्तो। उनीहरू एसी भएको अफिसमा बसेर एसी भएको गाडीमा गएर अनि धुलो छैन हिलो छैन भन्नुहुन्छ होइन। पानी परेको बेलामा हिलो र पानी नपरेकोमा त्यो हिलो सुकेर धुलो हुने चाहिँ हामी जनतालाई बाहेक अरू कसैलाई थाहा हुँदैन क्या त्यो कुरा चाहिँ। आम जनता जो दिनदिनै धुलो खाएर हिलोमा लडीबुडी गरेर हिँड्नुपर्छ तिनीहरूलाई मात्रै थाहा हुन्छ क्या।
किनभने हामीले उनीहरूलाई इलेक्ट गरेको हो नि त, खास हामीले अलिकति फेसिलिटी पाउनुपर्ने, उनीहरूले फेसिलिटी पाइरहेछ कि।
त्यही अब यो जाम भएर होइन के भएर देश बन्ने भएको, अब रोडहरू राम्रो भइरहेछ भने पनि ल I mean देशको कामको लागि उनीहरू गएको रहेछ भने पनि ठिकै छ क्या, केही हदसम्म बेयर गर्न सकिन्छ। तर जहिले पनि जाम कसको भन्दाखेरि फलानु यता यता गइरहेको छ, सवारी छ, यस्तो उस्तो होइन, तर बन्ने चाहिँ कहिल्यै केही होइन क्या।
सवारी छ
जहिले पनि यस्तै सेम सेम ओल्ड स्टफ भनौँ न, सेम ओल्ड स्टफ, अलिकति अर्कै वर्ड युज गर्न लागेको थिएँ। या
विदेशमा होइन त्यस्तो भिआइपीहरू सवारी हुँदा क्या कहिले पनि थाहा हुँदैन क्या भिआइपी सवारी कहिले भयो भनेर।
कहिले आयो होइन, कहाँ गयो केही थाहा हुँदैन क्या। They just travel दाइ होइन, त्यो मान्छेलाई आम जनतालाई दुःख नदिकन ट्राभल गर्छ क्या। नेपालमा चाहिँ देखाएर होइन सो अफ गरेको जस्तो लाग्छ है कहिलेकाहीँ त हुन्छ नि, ल है पावरमा आएको मान्छे हो, पावर देखाउनु पर्ने भनेर हुन्छ नि, बाटो रोकेर हुन्छ कि त्यस्तो गर्नै पर्दैन क्या। तिनीहरू पनि होइन ब्ल्याक आउट सिसा राखौ गाडी चलाउन, कसले थाहा हुन्छ को आयो भनेर, केही गर्छ जनताले? हामीले के समातेर कुद्ने हो र? त्यो के अब त्यस्तै कुद्ने खालको काम गरायो भने चाहिँ समातेर कुद्नै पऱ्यो होइन, अब होइन भने चाहिँ होइन, त्यस्तो गर्नु पर्दैन है मेरो विचारमा चाहिँ।
जस्तै अब उनीहरूलाई छुट्टै छुट्टै एउटा गाडी हुन्छ, छुट्टै एउटा दुई तिनवटा गाडी, त्यो हामीलाई इन्भेस्ट गर्यो, नेपाललाई इन्भेस्ट गर्यो भने त केही न केही त्यसमा केही रिजल्ट हामीले पाउँथ्यौँ नि त होइन। अब जस्तै अब एउटा विद्यादेवी भण्डारी हाम्रो अब उहाँ अब चाहिँ उहाँलाई अब एउटा गाडी अस्ति मैले सुनेको थिएँ हेलिकप्टर केही प्रोभाइड भएको छ भनेर, त्यो त हामीलाई के उहाँले इन्भेस्ट गर्नुभयो भने त एउटा नेपालमा।
आउट अफ कन्ट्री जाँदा चाहिँ उहाँलाई त्यो होइन लाइक आउट अफ कन्ट्री खोइ कुन चाहिँ कन्ट्रीमा जाँदाखेरि उहाँलाई चाहिँ अटो राइड चाहिँ दियो भनेर फेसबुकभरि भाइरल भएको थियो कि। अनि यहाँ बस्दा चाहिँ उहाँलाई एकदमै ऊ हुन्छ होइन, गाडी अर्काको जामसाम गरिदिने, अनि कोही प्रेसिडेन्टहरू बाहिरबाट आयो भने पनि पुरा भिआइपी ट्रिटमेन्ट। तर खोइ हाम्रै अब उहाँहरू जाँदाखेरि त त्यस्तो के पनि भिआइपी ट्रिटमेन्ट भए जस्तो लागेन होइन। त्यही भएर के भन्ने, घाँटी हेरी हाड निल्नु भन्छ नि, त्यस्तो पनि गर्नुपर्छ होला हाम्रो प्राइम मिनिस्टरहरूले, प्रेसिडेन्टहरूले, त्यस्तो पनि लाग्छ मलाई। र अब यो इन्डियाको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब जे होस् त्यत्रो राम्रो रिलेसन छ होइन, यहाँ आएर यत्रो बस्नुहुन्छ, मोदीजीको हामीले सबै स्पिचहरू पनि सुनिरहेको छौँ, यति माया लाग्छ नेपालको भन्नुहुन्छ, त्यस्तो हो भने के हो के रहेछ त होइन। हाम्रो प्राइम मिनिस्टरले एकचोटि कुरा गर्नुपर्ने हो, एक आफै त बिरामी हुनुहुन्छ होइन, केही राम्रो भलो गरिदिनुहोस्, तपाईँलाई नै पछि गएर राम्रो हुन्छ, स्वास्थ्य लाभ होला भन्ने आशा गर्दछु।
So moving on to the topic के, हाम्रो यो प्राइम मिनिस्टर र राष्ट्रपतिज्यू हुनुहुन्छ नि, they are more like jokers than leaders क्या। जहिले पनि आउँछ यो जोक, यसको एउटा जोकको पार्ट हुन्छ, अर्को जोकको पार्ट हुन्छ, पर्सनालिटी नै छैन क्या, अलिकति हुनुपर्ने
हाम्रो युट्युबरहरूको जब खान लाग्दैछ क्या, भाइरल हुनुलाई के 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 भन्छ है, हाम्रो युट्युबरहरूको जबै खाइ लाग्दैछ क्या, हो कि होइन भन न।
हो नि।
कहिले के भनेछ कहिले के भनेछ, मिडियामा उसकै धेरै आउँछ क्या।
त्यही लाइक एउटा पर्सनालिटी छैन क्या। If respectable मान्छे रहेछ, फर इक्जाम्पल ब्याराक ओबामा होइन, कसैले जोक बनाउँछ? बनाउँदैन नि त, कज उसँग एउटा पर्सनालिटी छ, एउटा लिडर हो, एउटा कन्ट्रीलाई लिड गर्न सक्छ नि, त्यो पर्सनालिटी छैन। जहिले पनि आउँछ जे पायो त्यही जोक हान्छ होइन, त्यो चाहिँ हुन भएन कि। अलिकति चाहियो कि पर्सनालिटी चाहियो, अलिकति एटिट्युड चाहियो कि हामी पनि गर्न सक्छौँ है, हामी लिडर हो भनेर एउटा देखाउन सक्नु पऱ्यो क्या।
एउटा इक्जाम्पल हुनुपर्छ क्या, have to be कुल क्या हुन्छ नि, हेर्दा पनि ए अँ त्यो मान्छे जस्तो हुनुपर्छ हुन्छ नि, एउटा पर्सनालिटी एउटा एटिट्युड हुन्छ नि, हेर्दा पनि त्यस्तो होस् क्या। यङ जेनेरेसनले पनि एज अ हुन्छ नि आइकनको रूपमा हेर्ने तरिकाले हुनु पऱ्यो क्या। तर त्यो चाहिँ म देख्दिनँ क्या, लाइक हुन्छ नि या जोक चाहिँ त्यही जोक भन्ने भन्ने भन्नेमा
अनि अर्को चाहिँ होइन, अब यो निर्मला रेप केसको मर्डर अहिलेसम्म थाहा पाइएको छैन, सुन तस्करी त्यत्रो भयो अहिलेसम्म केही थाहा पाइएको छैन, तर बिचरा एउटा आर्टिस्ट होइन, राम्रो गीत बजाउँछ, उसलाई चाहिँ भोलिपल्टै जेल चलान हुन्छ कि ऊ दुर्गेश थापा भिटेन, किन भन्दाखेरि अगेन्स्ट the ल भयो अरे, यस्तो गीत गाउन हुँदैन अरे। यत्रो यहाँ यत्रो क्राइम भइरहेछ होइन, अब त्यही इन्डियाले त्यस्तो अब हाम्रो काला पानी नै उसले लिइदिइसक्यो कि आफ्नो म्यापमा राखिदिइसक्यो, योभन्दा ठुलो क्राइम के हुनसक्छ कि। तर अह उसलाई अब कसले हुन्छ, कोहीले अब युट्युबमा केही बोल्यो कि उसलाई त्योसँग मतलब हुन्छ, उहाँलाई भनौँ न फेरि उहाँलाई अब युट्युबमा कोहीले केही बोल्यो कि त्यसलाई जेल चलान हुन्छ, त्यसपछि अब कोहीले यस्तो गीत अगेन्स्ट the ल केही गीत बजायो भने उनीहरू जेल चलान हुन्छ। यो चाहिँ ठिक होइन होइन, चाहिनेलाई चाहिँ पक्रिनु, अब त्यो नचाहिनेलाई कसलाई पक्रिउँ कसलाई पक्रिउँ भनेर बस्नु चाहिँ त्यस्तो फाइदा हुन्छ जस्तो चाहिँ लाग्दैन।
यो मुभीमा भिलेनहरू हुन्छ नि, लाइक पब्लिकको अगाडि चाहिँ सोझो यस्तो नमस्ते गर्छ, अनि भित्रभित्र चाहिँ एकदमै हुन्छ नि, एकदमै इभल हुन्छ। मलाई चाहिँ त्यस्तै फिल आउँछ कहिलेकाहीँ, तपाईँहरू चाहिँ त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ क्या। कज कन्ट्रीको लागि तपाईँहरूले कहिल्यै केही गरेको छैन। म असनमा बस्छु होइन, मेरो बाटो बिग्रेको जेठदेखि बाटो बिगारेको थियो, अहिलेसम्म बनाएको छैन। हाम्रो आफ्नो कन्ट्रीको ल्यान्ड लिइसकेको छ, केही एक्सन छैन होइन। एकदम यो तपाईँहरूले त एकदम यो देशलाई त खत्तमै बनाउनु भएको छ क्या।
अब घुमिफेरी फेरि हामी कुरा गरौँ काला पानी के होइन, हाम्रो मेन टपिक हो आज होइन, त्यसको बारेमा कुरा गरौँ होइन। अब यो कुराहरू गर्दै गयो भने त धेरै डिस्कसन सुरु हुन्छ होइन, तर अहिलेको अब मेन इस्यु भनेको हाम्रो काला पानी छ होइन। अब त्यही हो, अब गभर्मेन्टलाई अब हामीले प्रेसर चाहिँ दिनुपर्छ होइन, तर बी सिभिलाइज होइन। प्रेसर दिँदै भन्दैमा भने नि अब नचाहिने काम इलिगल काम केही पनि नगर्नुहोस् होइन। गभर्मेन्टलाई प्रेसर दिने हो, गभर्मेन्टलाई प्रेसर के दिने हो भन्दाखेरि इन्डियाको गभर्मेन्टसँग मिटिङ गरेर हुन्छ कि होइन, के गरेर हुन्छ, यसको बारेमा छलफल गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो। उहाँले हाम्रो रेकर्ड्सहरू त छ नि, पुरानो रेकर्ड्सहरू, त्योहरू देखाउनु पर्यो होइन। त्यो देखाएपछि even if they can't do anything नि त, युनाइटेड नेसन्स छ होइन, they always come in between countries होइन, केही भइहाल्यो भने होइन, त्यो छँदैछ, we can always go there होइन। पहिला इन्डिया र पाकिस्तानको अस्ति भर्खरै हुँदा पनि they had to go to UN होइन। त्यस्तै सिचुएसन हुनसक्छ। तर गभर्मेन्टले चाहिँ के इस्यु फरवर्ड गर्नु पऱ्यो भन्दा चाहिँ उनीहरूले चाहिँ इन्डियाको गभर्मेन्टमा बसेर हुन्छ कि के हुन्छ, कसरी भए पनि यो छलफल गरेर चाहिँ यसको सक्दो छिटो निष्कर्ष चाहिँ निकाल्नु पर्यो।
सो अघि अलि एग्रेसिभ भएको थिएँ है, don't mind guys है। आफ्नो आफ्नो कुरालाई यस्तो हुन्छ नि, कसैले बुली गर्दाखेरि, कसैले डोमिनेट गर्न खोज्दाखेरि यस्तो एग्रेसन निस्केको थियो। म त्यस्तो एग्रेसिभ मान्छे चाहिँ होइन। सो त्यही एज my friend shed क्या, युएनमा गएर केही भएन भने होइन, हाम्रो त्यो गर्नुपर्छ, प्रेसर गर्नुपर्छ गभर्मेन्टलाई, अनि that's it. अलिकति काम भएर सबैजना आफ्नो ओपिनियनहरू सेयर गर्नुपर्ने हुन्छ। सोसियल मिडियामा पनि it's okay, सबैजनाले आफ्नो भन्नुपर्ने हुन्छ, यो जे भइरहेछ रङ भइरहेछ भनेर भन्नुपर्ने हुन्छ। अनि गएर हाम्रो केही अर्गनाइज गर्नुपर्ने, के भन्ने त्यसलाई, केही प्रोग्राम अर्गनाइज गर्नुपर्ने भनौँ न, यसको लागि केही प्रोग्राम अर्गनाइज गर्नुपर्ने गर्दा धेरै राम्रो हुन्छ। So that's it. So आजको डिबेट हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, अनि प्लिज लाइक एन्ड सब्सक्राइब गर्दा नबिर्सिनु होला। हाम्रो च्यानलको नाम छ सुपर टिभी।